आज एक प्रकारले म एक पक्ष बनेको छु अनि जेनजीको तर्फ अर्को पक्ष बनेका छौँ। नेपाल सरकारपट्टिबाट म बने अनि जेनजीको तर्फबाट चाहिँ हाम्रो भोजराजजी बन्नु भएको छ। तर के छ भने तर हामी त खासमा एउटै पक्ष हो, अर्को पक्ष त होइन। तपाईँहरूले मलाई आमा मान्नुभएको थियो, म आज पनि आमा छु, भोलि पनि आमा छु, पर्सि पनि आमा छु। आर्यघाट नपुगुन्जेलसम्म म आमा नै रहन्छु। तपाईँहरू मेरो सन्तान हो, छोराछोरी हो, मैले माया गर्नुपर्छ, मैले हेर्नुपर्छ। आज मलाई पनि खुसी लागेको छ, म अर्को पक्ष होइन। आज एउटा डकुमेन्टमा पक्ष विपक्ष त हामी बन्यौँ, तर इनफ्याक्ट हामी पक्ष विपक्ष होइनौँ, हामी एक हौँ। र यो हामी पनि के चाहन्छौँ, हाम्रो यो सम्पूर्ण जो मिनिस्टरहरू या मन्त्रीहरू हुनुहुन्छ, चाहे कुलमानजी हुनुहोस्, चाहे अनिलजीहरू हुनुहुन्छ, हाम्रो एउटै विचार हो कि युवा शक्तिले यो देशमा सत्ता ल्याओस्, उनीहरूका विचार अनुसारको राज्य चलुन्, उनीहरूको विचार अनुसार चाहिँ यो मुलुक चलोस्, किनभने हाम्रै सन्तान हो, कोही बाहिरिया त होइन। त्यसैले हामी हाम्रो सन्तानको भविष्य हेर्न चाहन्छौँ। त्यही भएर आज हामी यहाँ उपस्थित भयौँ। यसलाई एउटा सानो 23 र 24मा जे घटना घट्यो त्यसले हामीलाई अत्यन्त दुखी बनाएको छ, तर सानो आयाम थपियो, सानो यसले एउटा हामीलाई मुस्कान चाहिँ सानो एउटा चाहिँ अनुहारमा हाँसो ल्याइदियो। किनभने यो घटनाको चाहिँ एउटा के भयो भने एउटा ऐतिहासिक रेकर्ड बन्यो। भोलि यसलाई चाहिँ राजपत्रमा छापिन्छ। यो डकुमेन्ट अन्य डकुमेन्ट जस्तै माओवादी द्वन्द्वकालमा भएका सम्झौताहरू जस्तै र अन्य समयमा भएका राज्य र आन्दोलनकारीका बिचमा भएर बलिया रहेका डकुमेन्ट जस्तै यो पनि एउटा बलियो डकुमेन्ट छ। र साथसाथै हामी के चाहन्छौँ भने हामी सरकारमा रहेसम्म शहादत प्राप्त गर्ने हाम्रा शहीद बाबु नानीहरू यो दुनियाँमा छैनन् अहिले, तिनका लागि हामीले गर्नुपर्ने हामी गर्छौँ र हामी घाइतेहरूको लागि पनि हामी सक्दो प्रयासहरू गर्छौँ र अहिले पनि गरिरहेका छौँ। र त्यसपछि चाहिँ के छ भने जति पनि हाम्रा युवा शक्ति छन् तिनलाई चाहिँ देशमै रोजगार मिलोस् र मुलुकमै बसुन् र तिनीहरू एउटा भविष्यको राम्रो कर्णधार बनुन् र उनीहरू यो देशको चाहिँ एउटा के छ भने राम्रो राजनीतिज्ञहरू बनुन्, देश चलाउन् भन्ने हाम्रो इच्छा छ।